बोल्छ, तपाईहरू बोल्ने ठाउँ हुँदैन। यो शैलीले लोकतन्त्र बलियो बन्दैन सभामुख महोदय। राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्ग्यानिक हो, जिल्ला अर्ग्यानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष।
सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूसँग र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग र त्यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यू, नागरिक समाज लगायत सबैले बारम्बार भेटेर यस विषयमा जानकारी गराएका थियौँ। उहाँहरू हुँदाका माननीय गृहमन्त्रीहरूसँग पनि निरन्तर माग गरिएको थियो, तर दुई पटक गरेर 27 27वटा सेवा केन्द्रहरू स्थापना गर्दा बागलुङको गलकोटलाई उपेक्षा गरियो। सम्माननीय सभामुख महोदय, किन उपेक्षा गरियो त्यहाँका जनताको मागलाई किन सम्बोधन गरिएन सम्माननीय सभामुख महोदय? त्यसैले यथाशीघ्र गलकोटमा सेवा केन्द्र स्थापना गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभा महोदयजी, आज अलिकति समय ज्यादा दिनुहोला। सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा।
रसिलो छ, स्वादिलो छ, अर्ग्यानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै।
माननीय सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, बागलुङको मध्यपहाडी लोकमार्गका केही ठाउँहरू र सालझन्डी ढोरपाटन सडक अन्तर्गत बुर्तिबाङदेखि ढोरपाटनसम्म र बुर्तिबाङदेखि गङ्गरेसम्म दुवै खण्डको सडक हालै आएको ठुलो वर्षाका कारण पहिरोले अवरुद्ध भएको छ। साथै त्यस क्षेत्रमा ठुलो भौतिक क्षति पनि भएको छ। देशकै एकमात्र शिकार आरक्षण क्षेत्र भएको र ढोरपाटन क्षेत्र पर्यटकको आकर्षक केन्द्र पनि भएकोले उक्त ठाउँमा आवत जावतलाई यथाशीघ्र सुचारू गर्नका लागि र जनतालाई राहतका सम्बन्धित विषयहरू उपलब्ध गराउनको निम्ति सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यसै गरी बागलुङ जिल्लाको गलकोटमा सेवा केन्द्र स्थापना गर्ने र जनतालाई प्रशासनिक सेवा प्रवाह सहज बनाउने आम बागलुङवासीको माग पुरा भएको छैन।
सभामुख महोदय, कतै उखु किसानहरूको आन्दोलन छ, कतै दुध किसानहरूको आन्दोलन, कतै खानेपानीका समस्या छन्, कतै बाटो अवरुद्धका कुराहरू। यी समस्याहरूमा एउटा अर्को नयाँ समस्या पनि थपियो सभामुख महोदय। स्वास्थ्य मन्त्रालयले भर्खरै एउटा एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधि जारी गरेको छ। सो कार्यविधिले गर्दाखेरि परोपकारी संस्थाहरू, स्थानीय अरू सरकारहरू, अरू अन्य संस्थाहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्न रोक लगाएको छ र लामो समयदेखि नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा, रोकिँदा आज बिरामीहरूले सेवा पाउने अवस्था भइरहेको छैन। दूर दराजमा सेवा दिएका एम्बुलेन्सहरू चल्न पाइरहेका छैनन् र त्यति मात्र होइन, यी एम्बुलेन्स थन्किएपछि त्यसको स्वास्थ्य सेवाले मात्रै सञ्चालन गर्न पाउने, स्वास्थ्यसँग सम्बन्धित अस्पतालले मात्रै गर्न पाउने भन्ने कुराले आज समस्याहरू पैदा भएको छ र 3000 भन्दा बढी एम्बुलेन्सहरू थन्किएका छन् र त्यसका चालकहरू बेरोजगार भएका छन्। कार्यविधिले सञ्चालन योग्य एम्बुलेन्सहरूलाई पनि सञ्चालन गर्न नदिएकोले अनावश्यक आयातलाई प्रोत्साहन गर्ने देखिएको छ। साथै अस्पताल बाहेक अन्य परोपकारी संस्थाहरूले एम्बुलेन्स सञ्चालन गर्न नदिँदा स्वास्थ्य संस्थाको सिन्डिकेट हुने, परोपकारी संस्थाहरूले काम गर्न नपाउने, वञ्चित हुने, बिरामीहरूले गरिबहरूले सेवा नपाउने अवस्था सिर्जना हुँदैछ। सभामुख महोदय, यो यस्तो अवस्था सिर्जना हुन नदिनका लागि स्वास्थ्य मन्त्रालयले तत्काल ती समस्याहरू समाधान गरोस्, परोपकारी संस्थाहरूलाई एम्बुलेन्स सञ्चालन गर्न पाउने व्यवस्था गरोस्, दूरदराजमा सेवा उपलब्ध गराओस्, रोजगारबाट वञ्चित भएका ती चालकहरूलाई रोजगारको व्यवस्था गरोस् र एउटा उनीहरूको एउटा जायज मागहरू जे छ त्यो जायज मागहरूलाई पुरा गरोस्। एउटा संयुक्त एउटा आन्दोलन चलिरहेको छ। नेपालमा आन्दोलनकै खेती मात्रै फस्टाउने हो कि सेवाको खेतीलाई पनि फस्टाउने हो? सभामुख महोदय, सबैतिर आन्दोलन, किसानको आन्दोलन, दुधको आन्दोलन, उखुको आन्दोलन, अब एम्बुलेन्सको पनि आन्दोलन नहोस्। धन्यवाद।
माननीय सदस्य देव प्रसाद तिमल्सिना 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मानीय सभामुख महोदय, तराईका जिल्लाहरूमा खानेपानीको एकदमै समस्या छ। जस्तै रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 2 कलटोलमा धेरै दिनदेखि नगरपालिकाको दमकल लगेर पानी खुवाउनु परेको छ। त्यहाँ कुनै धाराबाट पानी आउँदैन, कुनै पानीको मुहान छैन। त्यहाँका जनताहरू पानी खान बाहर मर्ने अवस्थामा पुगिसकेका छ। दमकलले कति दिन पानी खुवाउने, त्यसको व्यवस्था यथाशीघ्र सरकारले गर्नु पर्यो भनेर मैले पटक पटक यो गरिमामय सदनमा बोलिराखेको छु, भनिराखेको छु, सुनवाई भएको छैन। सम्मानीय सभामुख महोदय, खानेपानी जस्तो संवेदनशील कुरा, त्यो ठाउँमा पानी नै छैन, त्यसको लागि यथाशीघ्र छिटोभन्दा छिटो पानीको व्यवस्था गर्न सरकारलाई माग गर्न चाहन्छु। सम्मानीय सभामुखले यो विषय पानी जस्तो संवेदनशील विषयमा रुलिङ गरेर तत्काल त्यहाँ चाहिँ बोर्डिङको व्यवस्था गरेर वैकल्पिक व्यवस्था तत्काल गरेर चाहिँ पानीको व्यवस्था गरिदिन माग गर्न चाहन्छु। तराईमा सुक्खा क्षेत्र घोषणा भयो। सम्मानीय सभामुख महोदय, कागजको पुल बने जस्तो घोषणा त भयो तर कार्यान्वयन छैन। सम्मानीय सभामुख महोदय, कार्यान्वयन हुन सकेका छैन। घोषणा गर्ने, जनताले आशा गर्ने, कार्यान्वयन नहुने, त्यो कहिले कार्यान्वयन हुने हो? यथाशीघ्र कार्यान्वयन गर्न सुक्खा क्षेत्रलाई दिनुपर्ने सुविधाहरू तत्काल दिनलाई आग्रह गर्न चाहन्छु। र उखु किसानहरू लामो समय माइती घर मण्डलामा आन्दोलन गर्नुभयो, उहाँहरूप्रति सुनवाई भएन। किसानलाई दिँदै आएको सब्सिडी 70 रुपियाँ पनि नदिएर किसानलाई आन्दोलन गर्न बाध्य बनाइएको छ। सम्मानीय सभामुख महोदय, उहाँहरूले 25 गतेदेखि हरिउनमा अनिश्चितकालीन चक्काजाम गरिएको छ। देश मुठभेडको स्थितिमा किसानसँग पुलिसलाई जुधाउने, देशमा आवागमन गर्ने बिरामीदेखि लिएर धेरैलाई ठुलो त्यसमा चाहिँ आवागमनमा गाह्रो हुन्छ, धेरै किसानहरू त्यहाँ चाहिँ आन्दोलित हुन्छन्। त्यसकारण आन्दोलन 25 गते गर्नुभन्दा अगाडि सम्मानीय सभामुख महोदय, कृषि मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, सम्मानीय प्रधानमन्त्रीज्यू पनि आज चाइनाबाट आउँदै हुनुहुन्छ। तत्कालै यसलाई किसानको माग दिइराखेको पैसा फेरि नयाँ पैसा दिनुपर्ने होइन, पुरानै पैसा 70 रुपियाँ यथावत कायम गरेर दिन आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनार्दन शर्मा 2 मिनटभित्र।